प्रेरित मात्रै कुनै महान लक्ष्य, उद्देश्य र त्यसको निम्ति अठोटका साथ काम गर्ने जस्ता देखिएका छैनन्। म एकचोटि माइती नेपालको हेरेर नेपाल सरकारले के के गर्न सक्ने रहेछ त्यसको निम्ति म सरकारलाई निर्देशन दिने पनि म विश्वास दिलाउन चाहन्छु। फेरि एकचोटि माइती नेपालद्वारा संरक्षित शिक्षित बालबालिकाहरू, उनीहरूको भावना, उनीहरूको कला, उनीहरूको सङ्कल्पलाई बधाई भन्न चाहन्छु, उनीहरूको सुन्दर भविष्यको निम्ति शुभकामना भन्न चाहन्छु र माइती नेपाललाई र यसलाई सहयोग गर्ने सबैलाई पनि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। त्यति धेरै थाहा त थिएन। आजको यो समारोह मार्फत माइती नेपालले 25 वर्षमा गरेका क्रियाकलापहरू आफ्नो उद्देश्यको निम्ति अत्यन्तै संवेदनशील चेलीबेटी बेचबिखनबाट मुक्त समाज निर्माण गर्ने पवित्र उद्देश्य र अठोटका साथ 25 वर्षमा गरेका सङ्घर्षहरू र प्राप्त गरेका उपलब्धिहरू हेर्दा साँच्चै नै यो एउटा यस्तो उदाहरण यसले सरकारको निम्ति पनि, सिँगै देशको निम्ति पनि र दुनियाँको निम्ति पनि गर्यो। म हृदयदेखि उहाँहरूलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु र तपाईँहरूको लक्ष्यमा नेपाल सरकार सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो विषय आफैमा धेरै गम्भीर, संवेदनशील र चुनौतीपूर्ण विषय हो भन्ने कुरामा दुई मत हुन सक्दैन। मानव समाजको विकाससँगै विज्ञान प्रविधिमा भएको विकासले पनि यो समस्या, मानव बेचबिखनसँग सम्बन्धित समस्यामा थप जटिलता र चुनौतीहरू थपिएका छन् र यो अभियान जो माइती नेपालले 25 वर्षदेखि अगाडि बढाउँदै ल्याएको छ, यस खालको अभियानलाई अझ सशक्त पार्नुपर्ने, चौतर्फी यसलाई सहयोग गर्नुपर्ने आवश्यकता पनि प्रष्टै देखिएको छ। नेपाल सरकारको तर्फबाट मैले भन्दा हामी सबैले के महसुस गरेका छौँ भने नेपाल ठुल्ठुला राजनैतिक परिवर्तनको प्रक्रियाबाट गुज्रेको छ र यी सबै राजनैतिक परिवर्तनको प्रक्रियामा चाहिँ हामीले हाम्रो जोड महिला सशक्तिकरणको, सबै उत्पीडित समुदायको अधिकारको र उनीहरूमा एउटा नयाँ चेतना र जागरणको अभियानका रूपमा यो परिवर्तन आएको छ। हामी सबैले महसुस गरेका छौँ। संविधान सभाबाट घोषित संविधानमा महिलाहरूको अधिकारलाई अझ संस्थागत रूपले अगाडि बढाउने र सबै खालका विभेदहरूको अन्त्य गर्ने र यस खालको परिस्थिति जो चेलीबेटी बेचबिखनको, मानव बेचबिखनका जो क्रियाकलाप छन् त्यसलाई संस्थागत रूपले राज्यको स्तरबाट नै त्यो अभियानलाई नयाँ उचाइमा उठाउने प्रक्रियामा हामी छौँ। र यस्तो बेलामा माइती नेपालले सुरु गरेको यो अभियान र हामीले नयाँ संविधानमा सबै महिलादेखि उत्पीडित समुदाय सबैलाई पनि अधिकार सम्पन्न गर्ने, जागरुक गर्ने र यस्ता खालका विसङ्गतिहरूको अन्त्यको वातावरण बनाउन हामीले लगातार प्रयास गरेका छौँ। मलाई आज माइती नेपालको यो विसङ्गतिहरू, विभेदहरूको अन्त्य गर्ने सामाजिक राजनैतिक वातावरण बनाउने प्रयास नयाँ संविधानले गरेको छ र मलाई लाग्छ माइती नेपाल जस्ता एउटा पवित्र उद्देश्यका साथ अगाडि बढेको, दृढ इच्छा शक्तिको साथ अगाडि बढेका संस्था र अहिले नयाँ संविधान मार्फत नेपाली जनतालाई अधिकार सम्पन्न गर्न अगाडि बढेको प्रक्रियाको बीचमा अझ गहिरो सहकार्य, अझ गहिरो यात्रा अगाडि बढाउन जरुरी छ भन्ने म ठान्छु। र मलाई गर्व छ, मैले महिलाहरूको सशक्तिकरणको निम्ति दलितहरूको या उत्पीडित वर्ग समुदायको एउटा जागरण, एउटा परिवर्तनको, एउटा पहिचानको, एउटा अधिकारको, एउटा आत्मसम्मानको जागरण ल्याउने र त्यसलाई नयाँ संविधानमा संस्थागत गर्ने र त्यसलाई कार्यान्वयन गर्ने एउटा ऐतिहासिक प्रक्रियाको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। मलाई गर्व छ। यो कुनै संयोग मात्रै होइन, अहिलेको नयाँ परिवर्तनसँगै नेपालमा राज्यको सबैभन्दा माथिल्लो ओहदामा निर्णय गर्ने असाध्यै महत्त्वपूर्ण ठाउँमा महिलाहरूको प्रतिनिधित्व छ। यो कुनै आकस्मिक रूपमा भएको कुरा होइन, यो कुनै संयोगको कुरा पनि होइन। यो नेपाली समाजलाई समृद्ध गराउने, नेपालमा नयाँ राजनैतिक वातावरण बनाउने र सबै विभेदहरूको अन्त्य गर्ने अभियानको एउटा अङ्गको रूपमा यो आएको छ। र आज मैले यहाँ यो कार्यक्रम अवलोकन गर्दै गर्दा र यसमा योगदान गर्ने व्यक्तित्वहरूको बारेमा सुन्दै गर्दा मलाई एउटा नयाँ प्रेरणा जस्तो नयाँ ऊर्जा प्राप्त भएको मैले महसुस गरेको छु। अनुराधाजीले त्यहाँ बस्दै गर्दा मलाई भन्नुभयो, माइती नेपालले गरेको कार्यक्रमहरूको बारेमा केही केही उहाँले व्याख्या पनि गर्दै जानुभयो र यहाँ माइती नेपाल अन्तर्गत संरक्षित र पोषित पनि भनौँ बालबालिकाहरूले जस्तो कार्यक्रम यहाँ प्रस्तुत गरे, हृदय विदारक पनि छ, भावुक हुने खालको पनि छ र निकै ठुलो उत्साह, देशभक्तिपूर्ण भावना, राष्ट्रिय भावनाद्वारा ओतप्रोत पनि छ र त्यो सशक्त पनि छ, त्यो युनिक पनि छ, मौलिक प्रकृतिको पनि छ, त्यो कसैको नक्कल जस्तो लाग्दैन। यसको लागि म माइती नेपाल र उहाँहरू सबैलाई त फेरि एकचोटि धन्यवाद दिन चाहन्छु र ती भाइ बहिनीहरू, ती बालबालिकाहरूले पनि एउटा नयाँ जीवनको अनुभूति सहित राष्ट्रिय देशभक्तिपूर्ण भावको सहित प्रशिक्षित हुने र नयाँ जीवनतिर अगाडि बढ्ने जो सङ्कल्प गरेको मैले देखेँ। मैले उहाँसँग भने त्यहाँ बस्दै गर्दा म अब एकचोटि तपाईँको सबै अहिले यहाँ जे बताइए विभिन्न चाहिँ गृहहरू छन्, विभिन्न तालिमहरू चलिराखेका छन्, विद्यालय छ, सांस्कृतिक कार्यक्रमको निम्ति विशेष व्यवस्था छ भन्नुभएको छ। मैले एकचोटि अवलोकन गर्न जाने मैले उहाँलाई भनिसकेको छु। म छिटै नै यसको सरकारको प्रमुखको हैसियतले उहाँको अवलोकन गरेर यहाँ भन्दै गर्दा हुन त महिला बालबालिका समाज कल्याण मन्त्रालयको तर्फबाट सहसचिवले धेरै कुरा राख्नुभयो। पक्कै पनि नियम कानुन निर्माण गर्ने सन्दर्भमा, अन्तर्राष्ट्रिय सन्धि सहमति गर्ने सन्दर्भमा।